बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
धन्यवाद। भाइको स्वर अत्यन्त मिठो सुमधुर स्वर छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि भाइको लागि जोरदार ताली बजाइदिनुहोस्। अब कविता पनि सुन्ने होला नि त, हो? हामीले भट्ट सरलाई अगाडि बोलाउँछौँ। सर अगाडि आइदिनु अनुरोध गर्दछु। सरको कविता साँच्चै सुन्न लायक छ, मैले थाहा पाइसकेको छु। तपाईँहरूलाई पनि सरको कविता मनपर्नेछ। सरलाई म यो माइक दिन्छु, माइक दिने बित्तिकै पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अहिले होइन, माइक दिएपछि है त। हस्, ओके।
धेरै धेरै धन्यवाद। मिडिया हबद्वारा प्रस्तुत मेरी बादशाही टेली श्रृङ्खलाका एउटा सफल र मेरो मनमुटुमा बस्न सफल हुनुभएका आदरणीय कलाकार बान्द्रे भनेर उहाँलाई हामीहरूले चिन्छौँ र आज यो हाम्रो एकदमै सौभाग्यको दिन भनेर मैले चिनेको छु। उहाँलाई पुनः पुनः यो विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दै म उहाँलाई एउटा कविता सुनाउँछु। म लिटिल स्टार पब्लिक स्कुलको नेपाली विषय पढाउने शिक्षक हो। मलाई 10 वर्ष भयो यो स्कुलमा काम गर्दै गर्दा र आजको दिनमा हामीले थुप्रै राष्ट्रिय कलाकारहरूलाई योभन्दा अगाडि पनि हामीले यो विद्यालयमा निम्त्याइसकेका छौँ र आज उहाँसँग भेट हुनु पनि सौभाग्यको विषय हो। उहाँलाई म एउटा कविता सुनाउँछु। को मार्छ दुर्योधन भन्ने शीर्षकको कविता छ। यसलाई म पश्चिमी लोकलयमा सुनाउँछु। उहाँले योभन्दा अघि अफिसमा बस्दै गर्दा भनेको कुरा मलाई याद आयो। सरसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। वास्तवमै मानवता भन्ने कुरा मरिसकेको अवस्थामा त्यही सन्दर्भलाई यहाँ ल्याएर मैले एउटा कविता सिर्जना गरेको छु। यो रामायणको लयमा हो र पश्चिममा यसलाई हाम्रा पुर्खाहरूले कसरी गाउँथे भन्ने कुरा उहाँहरू। नौला गीत सुना खुला हृदयले वैशाख बोल्ने चरी, प्यारो भाव फुला उजाड मनमा सङ्गीत नौला भरी। थोरै प्यार जग्गा पुरै निरस भो बन्दुक बोल्ने बन, चौरीको दुधमा मिला मदनका भोटेहरूको मन। ढुङ्गाको घर यो भनेर अहिले छोडी गइन् गौथली, हाँस्दिनन् अब बागमा कुसुमकी कच्ची कुमारी कली। उफ्रिन्नन् वनमा कतै हरिणका पाठा गरी नक्कल, मेरो प्यास बुझाउँदैन किन हो काली नदीको जल। डाँडामा न त जुन देख्छु अहिले हाँसी लजाइदिने, खोज्दा वैद्य मिलेन भ्रान्ति मनको हट्ने दवाई दिने। बंसी आज सुनिन्न कृष्ण वनमा गाई चराउन्न लौ, के भो आज बसन्तमा बिरहले कोइली कराउन्न लौ। मिल्दैनन् गुरुकुलमा ऋषिहरू याति सुदामाहरू, मिल्थ्यो ज्ञान जहाँ त्यहाँ गजबका मिल्छन् गजेडी बरु। बोक्दै श्रवण आउँदैन अहिले आमा बुबा काँधमा, को जाला वनवास राम जसरी सीताली साथमा, राख्दिनन् फलफुल आज सबरी बाटो कुरी रामको, डुल्दा भेट हुँदैन लौ गगनमा ती जुन वा घामको। प्रजाको दुःख हर्न आज रणमा आउन्न त्यो अर्जुन, हाम्री द्रौपदीको लिएर बदला को मार्छ दुर्योधन। धन्यवाद।
धन्यवाद। कति मिठो कविता सुनाउनु भयो, साँच्चै मन छुने कविता। तपाईहरुलाई कस्तो लाग्यो? खोइ त जोरदार ताली बजाउनु भएको त। धन्यवाद प्यारा विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुसँग अरू रमाइलो म मेरो स्कुल हेर्दाखेरि गर्ने नै छु। तबसम्मको लागि म तपाईहरुसँग पनि बिदा माग्छु, किनकि पढ्ने समयलाई मैले धेरै बेर डिस्टर्ब गर्न राम्रो मानिनँ। आगामी दिनमा तपाईहरुसँग फेरि पनि भेट्ने बाचाका साथ म तपाईहरुसँग बिदा हुन्छु। अहिलेलाई भने बाई, जय श्रीराम। धन्यवाद सर।